3 वर्षअघि भूकम्पबाट क्षतिग्रस्त पाटन दरबार क्षेत्रभित्रका मन्दिरहरुमा प्रयोग भएका काठका मूर्तिहरुको दृश्य हो यो। मन्दिर भत्किएपछि स्थानीयहरूले यसलाई जोगाएर राखेका छन्। प्राचीन समयमा पुर्खाहरूले बनाएको काष्ठकलालाई संरक्षण गर्ने उद्देश्यले स्थानीयहरूले जोगाएर राखेका हुन्। काठमाडौं उपत्यकामा भएका तीन सहर काठमाडौं, ललितपुर र भक्तपुर आफ्नै विशेषताले भरिपूर्ण छन्। त्यसमाथि प्राचीन सहर पाटनको आफ्नो छुट्टै पहिचान छ। यहाँ रहेका काष्ठकला, मूर्तिकला, प्रस्तरकला, धातुकला र हस्तकलाका लागि पाटन तिनै सहरमा प्रख्यात छ, जसले पाटन क्षेत्रमा पुग्ने हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने गर्दछ।
अब नयाँ राखेर राख्नु भने त राख्न सकिन्छ, तर इतिहास त मेटिन्छ नि। पहिले भएको नराख्यो भने नयाँ राख्यो भने नयाँ पुरानो इतिहास त मेटियो। त्यही भएर चाहिँ पहिले बिल्डिङमा जे जस्तो छ, जस्तो किसिमले हामीले प्रिजर्भ गर्न सकिन्छ त्यही चाहिँ प्रिजर्भ गरेर राख्ने हो के। यो चाहिँ नयाँ बनाएर नयाँ चाहिँ अब बिल्डिङ त नयाँ बन्ला, तर कार्भिङहरू चाहिँ गर्न चाहिँ गाह्रो हुन्छ, जस्ताको तस्तै बनाउनु त गाह्रो हुन्छ। त्यही भएर हामीले जस्तो पहिले बिल्डिङमा जे छ त्यही चाहिँ युज गर्ने हो यसमा चाहिँ।
नेपाल सुरुदेखि नै कला र संस्कृतिले भरिपूर्ण देश हो। त्यसमाथि 17औं शताब्दीमा उपत्यकाका मल्ल राजाको पालामा भएको होडबाजीले अझ नेपाली कला र संस्कृतिलाई अझ माथि उकास्ने काम भएको जानकारहरू बताउँछन्। उपत्यकाका अन्य सहरको तुलनामा पाटन कला र संस्कृतिले धनी पनि छ। शिल्पी हस्त हातबाट बनेका विभिन्न धातुका मूर्तिहरू, काष्ठकलाका सामान तथा प्रस्तर कलाले पाटनको गरिमा उच्चो बनाएको छ।
सबै चाहिँ हातको कलाको काम मात्र छ। ढुङ्गामा पनि त्यो कुन्नै पर्ने, काठमा पनि कुन्नै पर्ने, बुट्टाहरू चाहिँ राख्नै पर्ने हैन। सबै पुरानै नियमबाट बनाउने भनेको हुनाले यसमा चाहिँ टाइम लागिरहेको हो।
आफ्नो कला र संस्कृति जोगाउन पाटनवासी लागि परेका छन्। पुरानै नमुनामा पुरानै वस्तुको प्रयोग गरी भवन निर्माणमा जोड दिएकोले कलाप्रतिको माया धेरै रहेको पुष्टि हुन्छ र काठका मूर्तिहरू बनाउने कालीगढहरू पनि पुर्खाले सुरु गरेको कामलाई निरन्तरता दिन पाएकोमा खुसी व्यक्त गर्दछन्।
पुर्खौँले गर्दै आएको काम होइन, पुर्खाले बनाएको हामीले बनाउन पाउँदा, यहीँ काम गर्न पाउँदा हामीलाई पनि राम्रो लाग्यो, रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ। देशको सम्पदाको लागि केही गरिरहेको छौँ हामी पनि भने हामीलाई चाहिँ गर्व लाग्छ।
यति बेला पाटनमा भूकम्पले भत्काएका मन्दिरहरूमा आवश्यक पर्ने काष्ठकलाहरू धमाधम निर्माण भइरहेका छन्। यता स्थानीयवासीहरू पनि पुराना कला कौशल लोप हुन नदिने भन्दै अब बन्ने नयाँ संरचनामा पनि पुरानै शैली अपनाउनु पर्ने भन्दै सरकारवाला निकायको ध्यान तानिरहेका छन्। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, ललितपुर।